सर्वेभ्यो नमो नमः। समादरणीय शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू देश विदेश प्रदेशमा रहनुहुने र ज्योतिषीय संसार युट्युब च्यानलको मार्फतबाट म ज्योतिष गुरु, आध्यात्मिक गुरु, युवा ज्योतिष आचार्य रमेश कुमार भेटवाल आज भने तपाईहरूलाई महत्त्वपूर्ण जानकारी, जो जानकारी लिएर उपस्थित भइसकेको छु। 100% 100% विभिन्न सङ्घ संस्था, विश्वस्तरीय एस्ट्रोलोजरहरू, ज्योतिषीहरूबाट तथ्याङ्क प्राप्ति 100% संसारकै धनी 12वटा राशिमध्ये 5वटा राशि विश्व स्तरबाट धनी बन्ने तथ्याङ्क अनुसार हरेक 10 व्यक्ति बराबर एक व्यक्ति, जो यी 5वटा राशिका व्यक्तिहरूलाई सन् 2009 देखि यता सन् 2024 को बीचमा विश्व तथ्याङ्कलाई हेर्दा र विश्वका अत्याधिक धनी व्यक्तित्वहरू जो यी राशिसँग जसको उद्योग, कल कारखाना, व्यापार, बिजनेस, इम्पोर्ट एक्सपोर्ट आदिका ठुल्ठुला व्यापार व्यवसायहरू रहेका छन्, ती व्यक्तिहरूका लागि ती व्यक्तिहरू यी 12वटा राशिमध्ये 5वटा जो संसारमै अत्याधिक धनी राशिहरूको विषय लिएर हजुरहरूको सान्निध्य उपस्थित भएको छु जानकारीका लागि। विशेष गरी आज हामी 5वटा संसारकै धनी बन्न सफल रहने 5वटा राशिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। तथ्याङ्क सहित तपाईहरूले आफै विचार गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यी 5वटा राशि भने विश्व स्तरमै संसारभरि धनी व्यक्तित्वका रूपमा रहने 5वटा राशिहरू जसको हामी आज चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। काहीँ कतै तपाईँको राशि त परेको छैन। धनी व्यक्तित्व बन्ने यी 5वटा राशिले भने अवश्य जन्म कुण्डलीमा शुक्र, मंगल, मंगल भनेका भूमिका अधिपत्य र पराक्रमी, जसको जन्म कुण्डलीमा सूर्य, शुक्र, मंगल, देवगुरु बृहस्पति, चाहे शिक्षाको क्षेत्रमा होस्, इलेक्ट्रोनिक औद्योगिक क्षेत्रमा होस्, यी जो राशिहरू जसको जन्म कुण्डलीमा उच्च रहेको छ, धनवान योग बनेको छ, जसको केन्द्रमा मालव्य नाम राजयोग बनेको छ, सशय नामक राजयोग बनेको छ, बुधादित्य नाम राजयोग बनेको छ, जसको गजकेसरी योग बनेको छ, हेर्नुहोस्, जसको चन्द्रमा उच्च छ, शुक्र उच्च छ, बुध उच्च छ, सूर्य उच्च छ, मंगल उच्च छ भने यस्ता व्यक्तिहरू एक न एक दिन आफ्नो पराक्रम र आफ्नो सङ्घर्षले अवश्य जीवनमा धनी बन्न सफल रहने यी 5वटा राशि जो राशिको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। आदरणीय मित्रहरू, सर्वप्रथम पहिलो राशि रहेको छ वृष राशि। यी वृष राशिका जति पनि व्यक्तित्वहरू छन् अत्याधिक धनीका रूपमा रहेका छन्। त्यस्तै यस्ता वृष राशिको स्वामी भने शुक्र रहेको छ। त्यस्तै दोस्रो धनी राशि रहेको छ कर्कट राशि। अत्याधिक रूपमा तथ्याङ्कित अनुसार विश्वमा अत्याधिक धनी सूचीङ्कित रहेका राशिमध्ये कर्कट राशि पनि तपाईको धनी राशिको रूपमा हामी लिन सक्छौँ। त्यस्तै तेस्रो अत्याधिक धनी रहेका विश्व स्तरमा जो वृश्चिक राशिको स्वामी भने मंगल रहेको छ। पराक्रममा एकदमै पराक्रमी हुनेछन्, साहसी हुनेछन्, आफ्नो बलबुतामा धनी बन्न सफल रहने राशि वृश्चिक राशि रहेको छ।
त्यस्तै चौथो राशिका रूपमा कुम्भ राशिलाई पनि हामी अत्याधिक धनीका रूपमा लिन सक्छौँ र कुम्भ राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, उद्योग, कल कारखाना, आफ्नो बौद्धिक क्षमता आदिले पनि धनवान सफल रहन सक्ने राशिका रूपमा कुम्भ राशिलाई लिन सक्छौँ। त्यस्तै अन्तिम पाँचौं राशि मीन राशि रहेको छ, जसको स्वामी देवगुरु बृहस्पति रहेका छन्। अत्याधिक रूपमा धनी राशिका रूपमा रहेका छन्। विश्व स्तरमा हेर्ने भने शिक्षाका क्षेत्र, बौद्धिक क्षेत्रबाट, बौद्धिकताको क्षेत्रका अनुसार राशि सफल बन्न सक्ने राशिको रूपमा रहेको छ मीन राशि। मीन राशिका पनि अत्याधिक धनीका रूपमा रहनेछन् मीन राशिका जातकहरू र दीर्घकालीन योजना, आइडिया, दिमागका बौद्धिक क्षेत्र प्रबल रूपमा रहनेछ मीन राशि। यसकारण संसारभरि नै धनी रहने पाँचवटा राशि, पहिलो राशि रहेको छ वृष राशि, दोस्रो कर्कट राशि, तेस्रो वृश्चिक राशि, चौथो कुम्भ राशि, पाँचौं भने मीन राशि रहेको छ। आदरणीय मित्रहरू, 12 राशि मध्ये पाँचवटा राशि भने विश्व स्तरमै 100% सटिक तथ्याङ्क ज्योतिषीय शास्त्रको सर्वे अनुसार पाँचवटा राशि भने एकदमै अत्याधिक धनी र मनका धनी, धनको धनी, साथसाथै सामाजिक क्षेत्र, परोपकारी क्षेत्रमा पनि सफल बन्न सक्ने सफल राशि पाँचवटा राशि वृष, कर्कट, वृश्चिक, कुम्भ र मीन राशि भने संसारकै धनी राशिका रूपमा हामीले तथ्याङ्क अनुसार, ज्योतिषीय सर्वे अनुसार हामी देख्न सक्छौँ। यो महत्त्वपूर्ण जानकारी हजुरहरूलाई मैले प्रस्तुत गरेको छु। अवश्य नै यी पाँचवटा राशि भने अत्याधिक धनी सफल बन्ने राशि रहेका छन्। वृष राशिको स्वामी शुक्र, कर्कट राशिको स्वामी चन्द्रमा, वृश्चिक राशिको स्वामी मङ्गल, कुम्भ राशिको स्वामी शनि, त्यस्तै मीन राशिको स्वामी भने देवगुरु बृहस्पति रहेका छन्। आदरणीय मित्रहरू, जसको जन्म कुण्डलीमा शुक्र, मङ्गल, चन्द्रमा, देवगुरु बृहस्पति, गजकेसरी योग, बुधादित्य योग, शश योग, मालव्य राजयोग, भद्र योग, यस्ता प्रकारका योग यदि तपाईको जन्म कुण्डलीमा जन्मिँदाखेरि तपाईको लग्न चार्टमा छन् भने अवश्य नै धनी सफल राशिका रूपमा हामी यी पाँचवटा राशिलाई लिन सक्छौँ। अत्याधिक रूपमा शुक्र, चन्द्रमा, मङ्गल, देवगुरु बृहस्पति, शनि यी आफसे आप पनि आफ्नो क्षेत्रमा शैक्षिक क्षेत्रका योग्यता बढाउने राशि, त्यस्तै तपाईको औद्योगिक, कल कारखाना, भूमि प्रपर्टी आदिमा, गाडी घोडा वाहन इत्यादिमा सफल बन्न सक्ने राशिहरू रहेका छन्।